The Power of Subconscious Mind, लेखक जोस मर्फी। पाठ 1 को सम्झनै पर्ने कुराहरू। पहिलो नम्बरमा, खजाना तपाईभित्रै छ, आफ्नो इच्छाको जवाफ आफैभित्र खोज्नुहोस्। दोस्रो, सबै युगका महान व्यक्तिहरूको महान रहस्य नै उनीहरूमा आफ्नो अवचेतन मनको शक्तिसँग सम्पर्क गर्ने र त्यसलाई उजागर गर्ने प्रतिभा थियो। तपाई पनि त्यस्तै गर्न सक्नुहुन्छ। नम्बर 3, तपाईको अवचेतन मनसँग सबै समस्याको जवाब छ। यदि तपाई सुत्नुभन्दा पहिले अवचेतन मनसँग म बिहान 6 बजे उठ्न चाहन्छु भन्नुभयो भने तपाई ठिक त्यही समयमा बिउझाइदिन्छ। नम्बर 4, तपाईको अवचेतन मन तपाईको शरीरको निर्माता हो र तपाईको उपचार गर्न सक्दछ। हरेक रात पूर्ण स्वास्थ्यको विचारसँगै सुत्न जानुहोस् र तपाईको आज्ञाकारी सेवक अर्थात् अवचेतन मनले तपाईको आदेशको पालना गर्नेछ। नम्बर 5, हरेक विचार एउटा कारण हो र हरेक परिस्थिति एउटा परिणाम हो। नम्बर 6, तपाई पुस्तक लेख्न चाहनुहुन्छ, उत्कृष्ट नाटक लेख्न चाहनुहुन्छ र आफ्नो श्रोता सामु निकै राम्रो भाषण दिन चाहनुहुन्छ भने यो विचारलाई भावना र प्रेमसँगै आफ्नो अवचेतन मनसम्म पुर्याउनुहोस्। यसले उक्त विषयमा यसै अनुरूप प्रतिक्रिया गर्दछ। नम्बर 7, तपाई जहाजको क्याप्टन जस्तै हुनुहुन्छ। तपाईले सही निर्देशन दिनुपर्नेछ, होइन भने जहाज दुर्घटनाग्रस्त हुनेछ। सोही प्रकारले तपाईले आफ्नो अवचेतन मनलाई सही आदेश दिनुपर्नेछ जुन तपाईका सबै अनुभवहरूलाई नियन्त्रण गर्दछ। नम्बर 8, यस्तो प्रकारको वाक्य प्रयोग कहिले नगर्नुहोस्, मसँग यसको लागि पैसा छैन वा म यो कामका लागि गर्न सक्दैन। तपाई जे सोच्नुहुन्छ तपाईको अवचेतन मनले त्यसै कुरालाई सत्य ठान्दछ। तपाईसँग कहिले पनि पैसा नरहोस् वा त्यो काम गर्ने क्षमता नरहोस् जुन तपाई गर्न चाहनुहुन्छ भने यसले सुनिश्चित गर्दछ। यो भन्दा दृढ भएर भन्नुहोस्, म आफ्नो अवचेतन मनको शक्तिले सारा काम गर्न सक्दछु। नम्बर 8, जीवनको नियम विश्वासको नियम हो। विश्वास तपाईको मस्तिष्कको एउटा विचार हो। त्यस चीजमा विश्वास नगर्नुहोस् जसले तपाईलाई नोक्सान र चोट पुर्याउँदछ। आफ्नो अवचेतन मनको शक्तिमा विश्वास गर्नुहोस्। यसले तपाईको उपचार गर्नेछ, प्रेरित गर्नेछ, शक्तिशाली एवं समृद्ध बनाउनेछ भन्ने विश्वास राख्नुहोस्। तपाईको विश्वास अनुरूप नै तपाईले पाउनुहुनेछ। नम्बर 10, आफ्नो विचारलाई बदल्नुहोस्, तपाईको भविष्य आफै बदलिनेछ।